आदरणीय साथीहरू, तपाईँहरूलाई यो देखिरहनु भएको छ, अहिले चाहिँ यो भैँसेपाटीमा रहेको मन्त्री क्वार्टर हो। आजको दिनमा ऊर्जा भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङले चाहिँ यो चाहिँ स्थानमा भ्रमण गर्नुभएको छ, अवलोकन गर्नुभएको छ। साथसाथै त्यसमा गृह तथा कानुन मन्त्री ओम प्रकाश अर्यालले पनि यो भवनहरूलाई हेर्नुभएको छ र चाँडोभन्दा चाँडो यसलाई चाहिँ बनाउनु पर्ने, पुनर्निर्माण गर्नुपर्ने र यसमा भएका क्षतिहरूको विवरणहरू सङ्कलन गर्नुपर्ने, साथसाथै पछाडिपट्टिमा भएको चाहिँ जग्गाको सम्बन्धमा, बाटोको सम्बन्धमा विभिन्न कुराकानी गरेको र चाँडो यो बाटोलाई पनि चाहिँ पब्लिकको इच्छा अनुसार काम गर्ने पनि उहाँको छलफल कुराकानी भएको थियो। अब यो भवनलाई चाहिँ निर्माण गरेर, पुनर्निर्माण गरेर मन्त्रीहरूलाई बस्ने योग्य बनाउने चाहिँ सरकारले निर्णय लिने र यसको लागि द्रुत गतिमा काम गर्ने रहेको छ। अबको तपाईँहरूलाई म देखाउन चाहन्छु के कसो कुराकानी भयो, उहाँहरूले देखेका कुराहरू, उहाँहरूले अवलोकन गरेका कुराहरू आजको यस भिडियोमा दृश्यहरू देखाउन चाहन्छु।
दुवैतिर 2-2 मिटर दुवैतिरबाट गरौँ भन्ने सहमत भएको।
सार्वजनिक जग्गा निजीभित्र कम्पाउन्डभित्र पर्नु भएन। अरू ओपन स्पेस त हामी उधार भन्न चाहिँ सक्छौँ होला।
त्यसमा चाहिँ आधी आधी गरौँ कि भन्ने हिसाबमा कुरा चाहिँ सहमति भयो। त्यो सहमति पनि उहाँले गरेको सहमति
के लाग्छ? त्यही पनि अब हामीले गरेको कुरामा
गाडी
गाडी त कुनै
अब सबै त्यो पुरानो टाइप नै हो।
यो कुरो म यहाँ जो बसिरहेको थिएँ उनीहरूलाई रोगन गर्नुपर्छ। केही सामान थियो यो लिन पाइन भन्ने त्यस्तो त अब्जेक्सन नहोला नि।
त्यस्तो नहोस् भनेको नि हजुर,
त्यो नहोस् भनेर एउटा कोही बस्ती भने।
इन्डिभिजुअल गाडीको त बढायो, नै गाडीको त हामीले गऱ्यो भने।
उहाँहरूले भए त लिएर गइसक्नु भयो।
पुरै यो घरहरू, मोटरसाइकलहरू चाहिँ पुरै जलेको छ। गृहमन्त्री, मन्त्री लगायतका हामीले हेर्न सक्छौँ, उहाँले अवलोकन गर्दै हुनुहुन्छ। यहाँ हामी कुलमान घिसिङ ऊर्जा मन्त्रीलाई पनि उहाँले अवलोकन गरिरहनु भएको छ। र सुरक्षा व्यवस्था पनि कडा गरिएको छ। उहाँले अलिकति हेर्ने कुरो हेरिरहनु छ। यो घरहरू चाहिँ यस्तो अवस्था छ।
त्यो छिर्नुभन्दा पहिल्यै अनि परिवारहरू
भैँसेपाटीमा भएको मन्त्रीहरूको सरकारी निवास भएको क्षेत्र हो। यति बेला यो क्षेत्रको अवलोकन भइराखेको छ र यहाँका क्षतिहरूको निरीक्षण मन्त्रीज्यूहरूले गरिराख्नु भएको छ। मन्त्रालयभित्रको दृश्य केही समय अगाडि आगजनी भएको समयमा समेत त्यो क्षेत्रहरू विस्फोट समेत
ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्रीको यो अवलोकन तपाईँहरूलाई हामी भैँसेपाटीबाट देखाइरहेको छौँ। उहाँहरूले चाहिँ पुरै भवन, गाडी र विभिन्न जानकारी लिने काम निरन्तर रूपमा गरिरहनु भएको छ।
आवास आवासीय हो पछाडि यहाँ यतापट्टिको यो चाहिँ आवास हो, उताको त होइन।
यो त्यो वाल नलागेको।
छैन, 250 मिटर छ।
यहाँबाट यो विवाद
डिस्प्युट चाहिँ त्यहाँनिर यो जुन जस्ता
यो
यो सबै हो हजुर।
पाता लाग्छ नि यो लामो रेन्जमा
ए
उहाँहरूको भनाइ चाहिँ यता यो पनि कम्पाउन्डभित्र पर्नु भएन भन्ने हो कि कसो हो?
यो खण्ड हाम्रो यति जुन छ नि हजुर, यो 5 मिटरको बाटो हो चौडाइ, त्योभन्दा तल पनि त्यही चौडाइको बाटो छ, माथि पनि त्यही चौडाइको बाटो छ। यो खण्डमा मात्रै यो 11 मिटर गर्नु पऱ्यो भन्ने कुरा भयो।
11
बिचमा सहमति हुँदाखेरिको अवस्थामा ल जति हो 2 मिटर हजुरहरूले पनि 2 मिटर हामीले पनि दिने अनि सहमति पनि एउटा भएको हो। त्यो सहमति गएर काम गर्ने खोज्दाखेरिको अवस्था पछि होइन यो 11 मिटर बनाउनु पर्छ, जबकि तल र माथि दुवैतिर 5 मिटरकै बाटो हुँदा हुँदै पनि यो 11 मिटर नभए बनाइदिनु भन्ने हिसाबले गर्दा त्यो चाहिँ 6 मिटर पनि हामीले मात्र छोड्नु पऱ्यो भन्ने हिसाबमा विवाद भयो।
बिचमा मात्रै ठुलो छोडेर पनि अर्थ छैन दायाँ बायाँ चाहिँ हामी मात्रै छोड्ने भन्ने कुरा, बराबर छोडेर गर्ने भन्ने मात्रै सहमतै हो कुरा। खास चाहिँ यहाँ के भने यता दुई उता दुई गरेर गऱ्यो भने चाहिँ एप्रोप्रिएट हो, सहमति पनि भएर रहेछ पहिला, पछि अब गर्नु
यो त अब कन्ट्रिब्युसन गरेर गएको भए त्यो पनि गर्न सकिन्थ्यो। यो नेपालले किनेकै जग्गा उतापट्टि यही प्लानिङबाट छोडेको जग्गा त्यो के अरे बाटो, त्यसपछि उहाँहरूको निजी जग्गा पनि पछि किनिएको भएको कारणले गर्दाखेरि
भनेको त्यही त्यो बाटोसँगै अलि ओपन स्पेस बढाइदिनु पऱ्यो भन्ने कुरा त हो उताको पनि।
बाटो नै बनाउनु,
बाटो
बाटो नै
बाटो नै हजुर, ओपन स्पेस
बाटो नै 11 मिटर,
जबकि तल र माथि
11 मिटर बाटो।
राइट अफ वे त्यहाँ कति छ?
पनि
11
8 मिटर
होइन यसो गर्नु हजुर, 5 मिटरको बाटो छ, अब त्यो बाटोको फुटप्रिन्ट जति छ त्यति नै राइट हो,
राइट।
त्यही नै हो, फुटप्रिन्ट जति छ त्यति नै हो
फुटपाथ सहित 6 मिटर।
अनि महानगरबाट नक्सा पास हुँदाखेरि पनि त्यही चौडाइको बाटो र जुन राइट अफ त्यही राखेरै नक्सा पनि पास भएको छ।
हजुर।
प्लानिङकै बाटो भयो हुनाले प्लानले चाहिँ प्लानिङ अनुसार चाहिँ 6 मिटरको बाटो पहिले छोडेको थियो। 6 मिटरमा 5 मिटरको बाटो चाहिँ 1 मिटर फुटपाथ बनाएको छ।
फुटपाथ छ, फुटप्रिन्ट 6 मिटरको छ, त्यही नै हो राइट।
डिस्प्युट समाधान हुन्छ भने केही उदारता देखाइदियो होला कि कसो हो है?
लिगल्ली के हो त्यो?
अलिकति बढिहाल्छ।
यो पठाउनु
त्यो पनि त हो, इस्यु त धेरै ठाउँमा आउँछ। आखिर सरकारी त्यो रोड पनि
धेरै
ओपन स्पेसलाई प्रमोटै गर्ने,
सरकार नै हो, सरकारकै हो होइन।
पुरै भएको एउटा खण्ड हुन्थ्यो हजुर, बिचको खण्ड चाहिँ 11 मिटर हुने अनि माथि र तल चाहिँ 5 मिटर हुँदाखेरिको अवस्थामा खासै त्यो धेरै कति होला भन्ने छ। एउटा नजिर बनेको अवस्थामा पनि
अब स्थानीयसँग धेरै लामो समय अब डिस्प्युटमा रहिरहनु परेको नहोला, केही न केही समाधान चाहिँ केही गरौँ हुन्छ, ब्रिफ गरौँ, त्यसपछि के रहेछ अब लिगल ल पनि हेर्नु पऱ्यो फेरि होइन।
यसलाई हामी चाहिँ
सुरुमा 8 मिटरमा सहमति भयो, सेन्ट्रल लाइनबाट 4-4 मिटर छोडेर बनाउने त्यो पनि टाँसामा
कति घर छ यो त ठुलो कुरा त होइन, धेरै परिवार पनि होइन, अलिकति राम्रोसँग म्यानेज गरेर गर्थ्यो भनेदेखि ठुलो कुरो होइन। 5-10 घर 5-10वटा घरहरूलाई।
डिस्प्युटलाई धेरै नलम्ब्याउँ होला होइन, अब के गरेर समाधान हुन्छ।
घर त ठुलो धेरै
यो चाहिँ यो बाटोको विषयमा अहिले बहस भएको हो, यो बाटो छोड्ने कुरो। अब हामी यसरी पुरै हेर्न सक्नुहुन्छ घरहरूको चाहिँ अवस्था यस्तो छ।
यही बाइकबाट निकाल्दै
यो त आज पनि के बाइकबाट निकाल्दा अर्को चलाउने बेलामा आफ्नो बाइक भयो कि
धेरै ठुलो ग्रान्ड डिजाइन भनेको त्यस्तै हो, इम्प्रेसन हुन्छ।
सेन्ट्रल एलिभेटेड यहाँ छ पब्लिक स्पेसहरूको लागि उतापट्टि छ
केही छैन।
त्यो सञ्चालन भइसकेको छ।
अहिले मेट्रो
अहिले त्यहाँ प्राइभेट सेक्टर
महाराजगञ्ज
सानो मिटिङ चाहिँ गर्ने।
महाराजगञ्ज
महाराजगञ्ज त्यसो होइन, त्यही महाराजगञ्ज बाटो।
एउटा पहिला पुलिसहरूको थियो नि महाराज भाटभटेनीमा? पहिला पुलिस कहाँ बस्छ पुलिस? भाटभटेनी सकिसकेपछि नै बस्छ त्यसो भए एकहोरो हुन्छ। पहिला भाटभटेनी हेरेर अनि त्यहाँ पुलिस हेरेर गयो।
त्यही बाटो महाराजगञ्ज बाटो।
महाराजगञ्ज अब भाटभटेनी हेर्न उहाँहरू जाँदै हुनुहुन्छ। यसरी चाहिँ उहाँहरू चाहिँ गाडीमा चढिसक्नु भएको छ भने सुरक्षा व्यवस्था यस्तो छ भने भित्रको तपाईँले हेर्न सक्नुहुन्छ। यो पुरै घरहरू चाहिँ आगोले मन्त्री बस्ने घरहरू थियो। यो घरहरू चाहिँ यसरी जलेर पुरै नष्ट भएको तपाईँले देख्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ, यो यहाँ बिच बाटोमा यहाँ उहाँहरू चाहिँ अब लाग्नको निम्ति एकदम तयार हुन्छ। हामीले केही प्रतिक्रियाहरू चाहिँ सोध्नको निम्ति सक्छौँ प्रयास। उहाँले खासै प्रतिक्रिया दिनुभएको जस्तो लागेन। गृहमन्त्री र ऊर्जा मन्त्रीले आज चाहिँ यो सबै अवलोकन गर्नुभयो। गृहमन्त्री यताबाट चाहिँ लाग्नुभएको अवस्था हामीले देख्न सक्छौँ। उहाँहरू यहाँबाट चाहिँ निस्किनु भएको छ। पुरै घरहरूको अवस्था चाहिँ यस्तो रहेको छ।
हराइसक्यो त्यो मेमोरीहरू कहाँसम्म अहिले।
यहाँ गाडीहरू जलेको छ। यहाँ भित्र पनि गाडीहरू सम्पूर्ण जलेको छ, घरहरू जलेको छ। र यो क्षेत्रको घर पनि हेर्न सक्नुहुन्छ।
नरेन्द्र,
पुरै यहाँ तपाईँले गाडी हेर्न सक्नुहुन्छ। पुरै जलेको दृश्य हामी तपाईँलाई एकपल्ट सरल देखाउन चाहन्छौँ।
एक वर्ष अगाडि आएको नि यहाँ त हेर्नु कस्तो भ्याइपी थियो होइन।
चारैतिर हामी हेर्न सक्छौँ घर तहस नहस भएको छ, गाडीहरू चाहिँ तहस नहस भएको अवस्था छ। यो पुरै तपाईँले हेरी साध्य देखिन्न। गाडी पार्किङमै रहेको अवस्थामा चाहिँ यसरी छ। यो चाहिँ गाडीहरू यसरी जलाइएको छ। यसरी पल्टाएर पनि तपाईँले गाडी हेर्न सक्नुहुन्छ, पल्टाएर आगोजानी गरिएको हामीले देख्न सक्छौँ। यहाँ घरहरू पुरै तपाईँले हेर्न सक्नुहुन्छ। अवस्था यस्तो रहेको छ। पत्रकारहरू विभिन्न यो घरहरूको फोटो खिच्न, भिडियो खिच्न चाहिरहनु भएको छ। उहाँहरू मन्त्रीहरू गए पनि उहाँहरूले यो घरहरूको चाहिँ पिक्चर खिच्ने कामहरू गरिरहनु भएको छ। अवस्था चाहिँ अहिलेको यस्तो छ। यहाँको 28वटा बिल्डिङ रहेछ। 28वटा मिटिङमा 28वटा भवनहरू रहेछ। यो 28वटा सम्पूर्ण केही एउटा यहाँ चाहिँ बचेको देखिन्छ भने अर्को चाहिँ कुनै पनि रहेको छैन। सबै आगजनी भएर चाहिँ नष्ट भएको हामीले देख्न सक्छौँ। आगोले पुरै क्षतिग्रस्त भएको छ। यहाँतिर पनि हेर्नुहोस् तपाईँले गाडीहरू त्यस्तै अवस्थामा छ। यो प्रकारले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पुरै अहिले चाहिँ यहाँ चाहिँ आर्मीहरू यहाँ बस्छ, सुरक्षा दिइरहेका छन्। यहाँ कसैलाई प्रवेशमा चाहिँ छैन। यहाँ चाहिँ एउटा ऊ रहेछ, यसमा पनि चाहिँ तोडफोड गरिएको छ। मेन गेट तपाईँ हेर्नुहोस् यहाँ यस्तो राम्रो ठाउँ, यस्तो अवस्था हामीले देख्न सक्छौँ।
निस्क्यौँ हामी।
अब सधैँ बसेर पनि हुँदैन यहाँ तपाईँहरूको होइन। हामीलाई अब
उहाँहरू कि निस्किनु कि उता पारि जानु?
को उहाँहरू त अब उहाँहरू भाटपट्टि पनि जाने हो
ए बाटो दिन त हिजै गइसक्नु सबभन्दा पहिला।
होइन, उहाँ महाराजगञ्ज हस्पिटल हो। ल ल यस्तो अवस्थामा चाहिँ दुईजना मन्त्रीले चाहिँ आज यो ठाउँमा चाहिँ अवलोकन गर्नुभयो, हेर्नुभयो र यो सबै दृश्य तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यो मन्त्री परिषदको भवन चाहिँ अहिलेको अवस्था यस्तो छ। यहाँ मिडियाकर्मीलाई छिर्न दिएको छ र रिपोर्टिङ गर्नलाई छुट दिएको छ। आज हेर्न सक्नुहुन्छ पुरै भवनहरू चाहिँ आगो निभेपछिको अवस्थाहरू पुरै कालो कालो अवस्था रहेको छ भने यहाँ हामीसँग
एक दुईवटा फोटो हान्नु पऱ्यो कि
यस्तो हान्नु त भाइ हो बल्ल त, नत्र भने त गेटमै।
होइन
ल यसरी केही प्रतिक्रिया हामी सुन्नेछौँ कुलमान घिसिङ।
गृहमन्त्री, अर्थमन्त्री र
हेर्न सक्नुहुन्छ अब हामी यहाँ आइपुगेका छौँ। यो भवनहरू हेर्न जलिरहेको छ, जलेको अवस्थामा। ल पत्रकारहरूलाई कार्ड हुँदा पनि भित्र छिर्न दिएको अवस्था छैन। हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ मिडियाकोहरूलाई चाहिँ रोकिएको छ। प्रेस स्वतन्त्रता यसमा चाहिँ अलि हनन भएको जस्तो लाग्छ। यहाँ कैयौँ पत्रकारहरू चाहिँ रिपोर्टिङको लागि लामो समयदेखि पर्खिनु भएको अहिलेको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ कसैलाई पनि छिर्न दिएको अवस्था छैन। मिडियाको बाहिर जलेको भवनभित्र अब नेताहरू गएका छन्, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ नेताहरूलाई चाहिँ प्रवेश र मिडियाकर्मीहरूलाई चाहिँ प्रवेश गर्नलाई रोक लगाइएको छ। फेरि अर्को मन्त्री आएको हेर्न सक्नुहुन्छ। यसरी चाहिँ भित्रको अवस्था चाहिँ यस्तो अवस्था छ। कुनै पनि मिडियाकर्मीहरूलाई चाहिँ प्रवेशमा रोक लगाइएको छ। चाहिँ मन्त्री परिषदको बिल्डिङ यस्तो अवस्थामा रहेको छ। ल मिडिया प्रवेश निषेध गरिएको छ। ल अब मन्त्री आउँदा पनि यस्तो प्रकारले मन्त्री आउँदैछन् कुलमान घिसिङ।
भैँसेपाटीमा सरकारी निवास जुन जलेर भग्नावशेष भएको छ त्यसको अवलोकनको निम्ति यति बेला भैँसेपाटीको सरकारी मन्त्रीहरूको सरकारी निवासमा यति बेला प्रवेश गरिराख्नु भएको छ।
हेर्न सक्नुहुन्छ हामी।
यति बेला हामी भैँसेपाटी सिंहदरबार।
ल पत्रकारहरूलाई यसरी चाहिँ अहिले यहाँ आउन सक्नुहुन्छ।
अँ,
कुन भाषा हो?
अनि आधा इङ्ग्लिस आधा अरबी बोल्छ।
रसियनहरू होला।
ए रसियन छ, पुटिनलाई सिधै सम्पर्क, From Bhaisepati to Buffalo City. ए ऊ ल फोटो पनि खिचेँ बुढा मान्छेले। ल हाम्रो सिधै लाइभ हुँदैछ यहाँ। ए बाले पुरै फोटो खिच्दै हुनुहुन्छ। ए कुकुर पनि आयो यार, त्यो चाहिँ हाम्रो देशमा किन फोटो खिचाउँदैन? ऊ पुरै यो घर खिच्दैछ। ऊ शब्द त खतरा छ त यार। ऊ बोल्नै छोड्यो। ऊ ल हाले भित्र बडाले।
अहिले त क्यामेराभन्दा यही ठिक के होइन, मोबाइलै सजिलो त।
सजिलो के सर?